सहसचिवमा पनि त्यो टाइम निकाल्न सकिन्छ कि हजुरहरूको अनुभवले नै हजुरहरूलाई तिखारेर त्यो इक्जामको लागि तयार बनाउँछ?
होइन, त्यो अनुभवले त एउटा चाहिँ भनेको अलिक कामको पर्सपेक्टिभबाट तपाईँले काम कसरी गर्नुहुन्छ त्यो एउटा एटिट्युड पनि हो जस्तो लाग्छ, होइन? त्यो कति कुराहरू भनेको चाहिँ एटिट्युड पनि हो भनेको आफ्नो कामको नेचरको कस्तो एटिट्युड राखिन्छ त्यो पनि कहिलेकाहीँ एक्जामको प्रिपेरेसन र राइटिङमा त्यसले रिफ्लेक्ट गर्छ, केलाई प्रायोरिटी राख्नुहुन्छ भन्ने कुराहरूमा चाहिँ त्यो एउटा हो भने त्यस पछाडि अर्को भनेको चाहिँ अब केही न केही इस्युज त अब तिमीले भने जस्तै गरेर अब हामीलाई कति कुराहरू त अब मानिलिउँ अब मिडियम टर्म एक्सपेन्डिचर फ्रेमवर्क के हो, गभर्मेन्ट बजेटिङ के हो, त्यति हामीले अहिले सरकारको विषय नहुनसक्छ। अनि त्यो इट्सेल्फ तर एउटा क्वेसनमा आउनु छ, त्यसको लागि हेर्नुपर्ने कुरा त भयो, तर प्रब्लमलाई कसरी हेर्नुपर्छ कुनै पनि प्रब्लमलाई, तर त्यसको सल्युसन्सको पार्टबाट त्यो एउटा एप्रोच अलिकति जान्यो भने चाहिँ त्यसले चाहिँ त्यसको अलिअलि मात्रै कन्टेक्स्ट जानेको छ, त्यसको इस्युजहरू जानेको छ भने केही न केही त्यहाँ आफ्नो इनपुट चाहिँ दिन सकिन्छ जस्तो लाग्छ। यो त उपसचिव र सहसचिवको उस्तै उस्तै नै हो खासमा, तर अलिकति मोर अब अलिकति इलाबोरेटिभ र अलिकति वाइडर टाइप अफ नलेज चाहिँ चाहिन्छ, अलिकति डाइमेन्सन चाहिँ फरक चाहिन्छ सहसचिवको लागि चाहिँ।